85% चाहिँ अनुदानमा दिने धरानको खानेपानीलाई भनेर भनिराख्नु भएको थियो। तर मेयर साम्पाङले त्यो कुरालाई लिन इन्कार गर्नुभयो नि, तपाईँलाई कस्तो लाग्छ यो कुरा चाहिँ?
होइन, त्यो चाहिँ
रवि लामिछानेले पछिल्लो कालमा गिरिजा प्रसाद कोइराला लगायतका दोस्रो पुस्ता हो भनेर भन्दै हुनुहुन्थ्यो होइन, अलिक थोरै स्पष्ट भइएन, थोरै स्पष्ट गराइदिनु न।
होइन होइन अब
तपाईँले देखिराख्नु भएको छ विभिन्न किसिमका विभूतिहरू, राष्ट्रिय कलाकारहरू, खेलाडीहरू।
र कसले चाहिँ के के गरेको भनेर चाहिँ अब यो मूर्ति हामीले बनायौँ। अनि मूर्तिको वरिपरि हेरेर अनि फोटो खिच्ने, सेल्फी खिच्ने, कति पैसा गरे सहयोग गरेछ, कसले दियो।
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत छ। यति बेला धरान 4 स्थित यो ढुंगे कला पार्कमा आइरहेको छु। आज यहाँनिर ढुंगे कला पार्कमा चाहिँ यो ढलान गर्ने काम भइरहेको छ र यति बेला सम्पन्न हुन लागेको छ। दर्शक महानुभावहरू, अलमोस्ट यति बेला भने चाहिँ सम्पन्न भइसकेको छ। वडा नम्बर 4 का अध्यक्ष निकै डटफट गरिराख्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ यो वडा नम्बर 4 को लोगो नै देखिराख्नु भएको छ प्रष्ट रूपमा। यति बेला हामी वडा नम्बर 4 मा यो जुन ढुङ्गामा विभिन्न किसिमका कलाकृतिहरू बनिरहेका छन्, यो ठाउँलाई खैरेनी पनि भनेर चिन्ने गरिन्छ। दर्शक महानुभावहरू, आज यो सम्पूर्ण कामहरू लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छ। तपाईँले देखिराख्नु भएको छ विभिन्न किसिमका विभूतिहरू, राष्ट्रिय कलाकारहरू, खेलाडीहरू। कलाकारको त खासै छैन, त्यही पनि चाहिँ यो राष्ट्रिय खेलाडीहरू जो जो जीवितै हुनुहुन्छ र कोही भने चाहिँ हुनुहुन्न। त्यहाँनिर तल पासाङ लामु देखिन्छ, पासाङ लामु चाहिँ जीवित हुनुहुन्न। यस्तो यस्तो खालको चाहिँ ढुङ्गामा कलाकृतिहरू बनाइएको छ। यो ठाउँ खैरेनी भन्छ, वडा नम्बर 4 को। यति बेला चाहिँ यहाँनिर चाहिँ यो काम भइरहेको छ। दर्शक महानुभावहरू, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँको वस्तुस्थितिको बारेमा तपाईँहरूलाई बुझाउनको लागि, देखाउनको लागि म यहाँ आइरहेको छु। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। यति बेला भने किरण चेम्जोङ, हाम्रो नेपाली फुटबलको भनौँ न इतिहास रचेका व्यक्ति किरण चेम्जोङको यहाँनिर तपाईँहरूले ढुङ्गामा कला गरेको देख्नुहुन्छ, कला बनाइएको। यसरी चाहिँ त्यसै कारणले गर्दाखेरि यो ठाउँलाई ढुङ्गे कला पार्क पनि भनिन्छ। यहाँनिर पासाङ लामु शेर्पा, हाम्रो पासाङ लामुको बारेमा मैले धेरै भन्दिनँ। पहिलो महिला पर्वतारोही हुनुहुन्छ उहाँ। यसरी चाहिँ कलात्मक रूपमा चाहिँ बनाइएको छ। दर्शक महानुभावहरू, कलात्मक रूपमा चाहिँ सजिएको छ। आज यो ठाउँको चाहिँ ढलान गर्ने काम रहेको थियो। यो ढलान गर्ने काम चाहिँ लगभग सिद्धिएको पनि छ। दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँ भइरहेको छ यो काम। यसरी चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यहाँ देख्नुहुन्छ फुटबल प्लेयरहरू, प्रीति राई हुनुहुन्छ यतापट्टिबाट साम्बा, सावित्रा भण्डारी र यसै गरिकन यो काम चाहिँ यसरी लगभग सम्पन्न भइसकेको छ। दर्शक महानुभावहरू, अब हिँड्दा नि मिल्ने खालको भइसकेको छ, बिहानै सुरु भएको। यसरी चाहिँ विभिन्न किसिमका कलाकृतिहरू बनाइएको छ धरान 4मा। यहाँ देख्नुहुन्छ हाम्रो चाहिँ क्रिकेट प्लेयर्सहरू को को हुनुहुन्छ कमेन्टमा बताइदिनु होला। तपाईँहरूले को को जस्तो लाग्छ यो चट्टै वरिपरि हुनुहुन्छ, ब्याट बोकेर, बल बोकेर यसरी चाहिँ बनाइएको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ यति बेला यहाँ चाहिँ धरान 4मा चाहिँ यो ढुङ्गे कला पार्क एकदमै कलात्मक रूपमा बनाइएको छ। ढुङ्गै ढुङ्गामा जुन चाहिँ तपाईँको यसमा रङरोगन केही पनि हुँदैन। अध्यक्षज्यूले बताउनु भएको थियो योभन्दा अगाडि नै, तपाईँहरूलाई थाहा छँदैछ, अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। यति बेला यहाँनिर देख्दै हुनुहुन्छ तपाईँहरूले सन्दुक रुइत, जसले आँखा जाँच गरिराख्नु भएको छ, आँखा जाँच गर्दै हुनुहुन्छ उहाँले। भने यतापट्टि चाहिँ के रहेको छ थाहा भएन। यो सन्दुक रुइतकै रहेछ। यहाँ आँखाभित्र नै, आँखामै सन्दुक रुइतको चाहिँ कलात्मक रूपले बनाइएको छ। र यो यतापट्टि देख्नुहुन्छ, यो चाहिँ के हो भनेर आफैले अर्थ लगाउनु पर्ने। यसको अर्थ के हुन्छ, माया गरेको या सुतेको या के हो भन्ने कुराको यहाँनिर चाहिँ प्रत्यक्ष अवलोकन गर्न सकिन्छ दर्शक महानुभावहरू। यति बेला वडा नम्बर 4 मा यो तपाईँहरूले प्रष्ट देखिराख्नु भएको छ। यहाँनिर देख्नुहुन्छ कुलमान घिसिङ, कुलमान घिसिङ उज्यालोको प्रणेता, उज्यालोको नायक भनेर पनि चिनिन्छ दर्शक महानुभावहरू। यहाँ देख्दै हुनुहुन्छ कुलमान घिसिङ र अर्कोमा परतिर देख्दै हुनुहुन्छ यहाँनिर वाइफाई, हाम्रो नेपालमा जुन इन्टरनेट नेटवर्कको लागि चाहिँ राम्रो काम गर्नुहुने यहाँनिर महावीर पुन, डाक्टर महावीर पुन हुनुहुन्छ यहाँ। दर्शक महानुभावहरू, तपाईँले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। यसै गरेर थुप्रैजना हुनुहुन्छ। बुद्धको पनि बनाइएको छ, गौतम बुद्धको यहाँनिर तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यसरी चाहिँ आज यहाँ ढलान गर्ने काम भइरहेको थियो बिहानदेखि, अब कार्यव्यस्तताले गर्दाखेरि आउन पाइएको थिएन दर्शक महानुभावहरू। यति बेला म आएको छु र यो अपडेट यहाँबाट तपाईँलाई म यो अपडेट दिइरहेको छु दर्शक महानुभावहरू। यता भने अघि किरण चेम्जोङ मैले भनिरहेको थिएँ, हाम्रो नेपालको गोलकिपर, र यता भने यति बेला चाहिँ खाना खाने समय भइरहेको रहेछ, सिद्धिसकेको छ आजको यो ढलान गर्ने काम जुन श्रमदानबाट गरिएको हो। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ काम सिद्धिएको छ र यति बेला खाना खाने क्रम धमाधम छ। कतिको बिक्री हुँदैछ नानी? बिक्री हुँदैछ? ल नमस्कार, नमस्कार सबैजनालाई नमस्कार। यहाँनिर चाहिँ श्रीजङ्घाको प्रष्ट देखिन्छ दर्शक महानुभावहरू, श्रीजङ्घा बनाइएको रहेछ। उहाँको इतिहास कथा कहानी तपाईँलाई थाहा छ रहेछ।
यो ढुंगे कला पार्क बनाएको, मूर्ति खोप्ने, आर्थिक सहयोग गर्ने, कसले मूर्ति खोपेको र कसले चाहिँ के के गरेको भनेर चाहिँ अब यो मूर्ति हामीले बनायौँ। अनि मूर्तिको वरिपरि हेरेर अनि फोटो खिच्ने, सेल्फी खिच्ने, कति पैसा गरे सहयोग गरेछ, कसले दियो, कहाँबाट आयो, मूर्ति कसले खोप्यो भन्ने कुरा थाहा पाउनको लागि बनाएको बाटोलाई आज ढलाइ गरेको हामीले होइन। सिमेन्टी झन्डै 100 बोरा लगभग हरारीमा पुगेछ। अनि त्यो अनुसारले गरेको मात्रै। आज चाहिँ श्रमलाई मैले धेरैचोटि श्रमदाताहरूले चारमा कहिले गर्ने कहिले गर्ने भन्नुभएको थियो। हिजो छ्यासै मैले लो भोलि चाहिँ श्रम छ है भनेर भनेको थिएँ। गोर्खा चौतारीको सबै ब्रिटिस भूपू लाउरेहरू आउनुभयो, म्याक्स टिम आउनुभयो, अनि त्यहाँदेखि यो लर्डसोमबाट पनि आउनुभयो, त्यहाँदेखि सचेत धराने, स्वतन्त्र धरानेदेखि लिएर सबै दिदीबहिनीदेखि लिएर सबै धरानका जे जति श्रमदान छन् टाकटुकै आए र पत्रकार महोदय मित्रहरू सम्पूर्ण सामाजिक सञ्जालकर्ताहरू सम्पूर्ण आउनुभयो। तपाईँहरूलाई त्यसमा पनि धन्यवाद छ। सम्पूर्णले गर्दाखेरि आज हामीले 1 बजेभित्रमा यति काम सम्पन्न गऱ्यौँ होइन। त्यसो हुनाले यो चाहिँ एकदमै खुसी उल्लास हुने दिन, खुसी हुने दिन भएको हुनाले आज एकदमै अत्यन्तै रमाइलो भएको छ, टाइममा सिधेको छ।
लगानी चाहिँ कहाँ के छ?
लगानी मनकारी व्यक्तिहरूको हातबाट आएको आर्थिक सहयोग मात्रै हो, अरू केही छैन, केही छैन
अरू केही छैन। तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो अध्यक्षज्यू,
भन्नु।
रवि लामिछानेले पछिल्लो कालमा गिरिजा प्रसाद कोइराला लगायतका दोस्रो पुस्ता हो भनेर भन्दै हुनुहुन्थ्यो होइन, अलिक थोरै स्पष्ट भइएन, थोरै स्पष्ट गराइदिनु न।
होइन, अब मैले चाहिँ उहाँले त्यतिखेर मिल्न सकिन्छ भनेर प्रश्न गर्दाखेरि त्यो चाहिँ जवाब आएको, त्यस्तो शून्य चाहिँ ढङ्गले बोलेको पनि होइन। अब मलाई चाहिँ लाग्छ उहाँहरूको चाहिँ एउटा दोस्रो पुस्ताको तयारी गर्दै गरेको होला भन्ने लाग्छ। फेरि दोस्रो पुस्ता तयारी गर्दै गर्दा भन्दा पनि त्यो तिनजनाले लगेर थुनिरहेछ होइन। त्यो हिसाबले गर्दा अझै उसलाई चाहिँ अरू चाहिँ जेल बसेर मन्त्री भएका छन्, नेता भएका छन्, उहाँ चाहिँ अब जेल नबसिकन नेता भएर फेरि जेल बस्न सुरु गरेका छन् नि त। अलिक उल्टो उल्टो तरिकाको भएको हुनाले नि। अनि अलिकति यता बालेन हर्क लगायतका कुलमान घिसिङहरू, महावीर पुनरसँग चाहिँ अलिक मिल्न सक्दैन होला, मिल्दैन होला भनेर भने मात्रै हो। फ्यान बज्यो यहाँ।
अध्यक्षज्यू अब यो अस्ति भर्खरै चाहिँ उद्योग वाणिज्य सङ्घमा हाम्रो खानेपानी मन्त्री आउनु भएको थियो। तपाईँलाई अन्तिम प्रश्न रहनेछ। त्यहाँ चाहिँ उहाँ भन्दै हुनुहुन्थ्यो जम्मा लगानीको डिपिआर आए अनुसारको चाहिँ तपाईँको 85% चाहिँ अनुदानमा दिने धरानको खानेपानीलाई भनेर भनिराख्नु भएको थियो। तर मेयर साम्पाङले त्यो कुरालाई लिन इन्कार गर्नुभयो नि, तपाईँलाई कस्तो लाग्छ यो कुरा चाहिँ?
होइन, त्यो चाहिँ अनुदान चाहिँ धेरै हुन्छ, अनुदान हुन्छ, विशेष अनुदान हुन्छ, निशर्त अनुदान हुन्छ, अनि धेरै किसिमको हुन्छ क्या। यो निशर्त अनुदान हो भने हामीले लिनुपर्छ, मेयर साहबले त्यो चाहिँ गल्ती गरेको हो भन्ने लाग्छ मलाई। तर त्यसमा चाहिँ केही यति उपभोक्ता समिति त्यति उपभोक्ता समिति भन्न थाल्यो भने चाहिँ फेरि त्यो चाहिँ घुमाएर लिएको हो, त्यो अनुदान होइन भन्ने कुरा बुझ्नुपर्छ हामीले। तर यो सम्बन्धित निकायबाट कुरा बुझिरहँदा हेरिरहँदाखेरि चाहिँ त्यो अनुदान नै हो भने हामी धरानी जनताले लिनुपर्छ, लिनुपर्छ।
लिनैपर्छ।
र मेयर साहबले त्यो कुरामा मनन पनि गर्दै हुनुहुन्छ होला भन्ने मलाई विश्वास छ।
यति बेला चाहिँ मेयर साम्पाङसम्म यो भिडियो पुग्यो भने, उहाँको मोबाइलमा चाहिँ यो भिडियो प्ले भयो भने, उहाँले हेर्नुभयो भने उहाँलाई के चाहिँ सन्देश दिन चाहनुहुन्छ खानेपानीको बारेमा?
उहाँलाई चाहिँ त्यो विषयमा मेयर साहब धेरै पोख्त र धेरै चतुर मान्छे हो, सबै कुरा बुझ्ने मान्छे हो, त्यो नबुझे जस्तो गरे मात्रै उहाँले।
जुन
अनि अब उहाँले सम्बन्धित अहिले पनि केही बिग्रेको छैन, सम्बन्धित निकायसँग चाहिँ समन्वय डाइरेक्ट गरेर पनि उहाँसँग फोन पनि छ, त्यहाँको कर्मचारीहरूसँगको फोन पनि डाइरेक्ट छ होइन। त्यसो हुनाले त्यो डाइरेक्ट समन्वय गरेर त्यो के अरे कार्यान्वयन गराउनलाई केही पनि छैन, अहिलेसम्म केही पनि भएको छैन होइन। अब यहाँ नगरसभा त भएको छैन, बजेट त भएको छैन, बनेको छैन भनेदेखि समय छ, उहाँले त्यो कुरामा सचिएर जान सक्नुहुन्छ। उहाँले समन्वय गरेर के हो, अनुदान हो कि निशर्त अनुदान हो कि अनुदान हो कि अथवा त्यहाँ शर्तसहितको अनुदान हो भन्ने कुरा बुझेर त्यसलाई चाहिँ एचिभ गर्दाखेरि राम्रो हो भन्ने लाग्छ मलाई।
भनेपछि निशर्त अनुदान अथवा तिर्न नपर्ने खालको हो भने चाहिँ लिनुपर्छ।
अनुदान भने लिनैपर्छ, लिनुपर्छ, त्यो मौका गुमाउनु हुँदैन। म धनबहादुर राईले मेयर साहबलाई अनुरोध पनि गरेँ मैले, त्यति चाहिँ गरेँ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस् हस् हस्।
हस् हस्।